सुदूरपश्चिम विश्वविद्यालयमा स्वबियू निर्वाचनको अन्तिम तयारी भइसक्दा अन्तिम समयमा तालाबन्दी, पेट्रोल छर्किने कार्यक्रम र विद्यार्थी सङ्गठन र विद्यार्थीहरूबीच विवाद उत्पन्न भए। यो कसरी भयो भन्ने विषयमा हामी संवाद गर्दैछौँ अखिल क्रान्तिकारीका जिल्ला अध्यक्ष डिबी धामी अविरलसँग।
को निर्वाचन समिति कार्यालयमा गई आफ्नो उम्मेदवार दर्ता गराउने क्रममा त्यो भित्र रहेका केही नेविसँग आबद्ध साथीहरूले हाम्रो उम्मेदवार दर्ताको समयमा चाहिँ उम्मेदवार दर्ता गर्ने क्रममा चाहिँ अवरोध सिर्जना गरेपछि हामीले चाहिँ होइन, हाम्रो समयमा चाहिँ हाम्रो उम्मेदवार दर्ता गराउनु पर्नुपर्छ भनेर त्यहाँको निर्वाचन समितिलाई भन्दै गर्दा र त्यहाँ भएका नेविसँग समर्थन के अरे आबद्ध साथीहरूले चाहिँ होइन त्यो निर्वाचन समितिलाई स्थगित गर्नुपर्छ, रोक्नुपर्छ भनेर त्यहाँ अवरोध सिर्जना गरिसकेपछि र हाम्रो सङ्गठनले चाहिँ उम्मेदवार दर्ता गर्नु पाउनुपर्छ भन्ने माग राखेर अब केही साथीहरूले त्यहाँ भनौँ न उम्मेदवार दर्ता गर्नु पाऊँ, निर्वाचन स्थगित गर्नु हुँदैन भन्ने भनौँ न एउटा त्यो खालको कुरा राख्दाखेरि अलिकति त्यहाँ असहज वातावरण सिर्जना भयो। र यहाँले अर्को कुरा उठाउनुभयो, पेट्रोल छर्किनेदेखि अनि तालाबन्दीको कुरा गर्नुभयो। र स्वाभाविक रूपमा जहाँसम्म मलाई लाग्छ पेट्रोल छर्किने विषय सङ्गठनको कुनै आधिकारिक र कुनै कमिटीसँग आबद्ध व्यक्तिले गरिएको छैन। हामीले स्पष्ट भनेका छौँ र सङ्गठनको तर्फबाट पनि भनेका छौँ र संयुक्त सङ्गठनको तर्फबाट पनि हामीले चाहिँ प्रेस नोट जारी गरेर पनि भनेका छौँ कि अनुसन्धान गरियोस्, चाहे त्यो 5 गते राति तालाबन्दी गरिएको सन्दर्भमा होस्, चाहे पेट्रोल छर्किने सन्दर्भमा होस्, चाहे त्यहाँको निर्वाचन कार्यालयलाई लक्षित गरी भनौँ त्यहाँ इँटाहरू प्रहार गरिएको विषयमा होस्, यी सम्पूर्ण विषयमा चाहिँ छानबिन गर्नुपर्छ भनेर चाहिँ हामीले पार्टी र हाम्रो सङ्गठन स्पष्ट भनिसकेका छौँ। र त्यसै सिलसिलामा तपाईँको चाहिँ पछि सर्वदलीय बैठक बसिसकेपछि 7 गते सर्वदलीय बैठकमा चाहिँ तपाईँको सत्तासीन पार्टीबाट नै भनेको छ कि ठिक छ, 14 गते नै निर्वाचन गर्नुपर्छ, यसका लागि आफ्नो सङ्गठनको जिम्मेवारी लिनुपर्छ र आफ्नो सङ्गठनबाट कुनै प्रकारका होइन बाधा अवरोध भएमा त्यो पार्टीले जिम्मा लिन्छ भनिसकेपछि ठिक छ त भनेपछि हिजो पुनः हामीले चाहिँ त्यही सहमति अनुसार, त्यो सर्वदलीयकै सहमति अनुसार हिजो फेरि हामी चाहिँ पहिलो सङ्गठन हाम्रो दर्ताको समय थियो हिजो पनि 10 गते, के अरे 10 बजे, त्यही समयमा पुनः हामी उम्मेदवार दर्ता गर्ने क्रममा र हामीले चाहिँ लगभग लगभग हामीले उम्मेदवार सभापतिको उम्मेदवार दर्ताका लागि अगाडि प्रक्रिया बढाई त्यसको चाहिँ समर्थक र प्रस्तावकको भेरिफाई भई अन्य पदाधिकारीको गर्ने क्रममा चाहिँ विशेष गरी अन्तर्राष्ट्रिय समर्थित साथीहरूले होइन एकछिन रोक्नुपर्छ, हाम्रा केही कुराहरू छन् र हाम्रा कुराहरूलाई पनि सुन्नुपर्छ, फेरि चाहिँ उम्मेदवार दर्ता गराउनुपर्छ भनेपछि त्यति बेला पनि हामीले भनेको थियो हाम्रो चाहिँ उम्मेदवार दर्ता गराउनुहोस्, बाँकी अन्य सङ्गठन साथीहरूसँग तपाईँ आफ्नो ढङ्गले छलफल गरेर दर्ताका प्रक्रिया बढाउनु भनेको छ। होइन एकछिन रोक्नुपर्छ भनिसकेपछि उहाँले भनौँ न निर्वाचन समितिले त्यो एकछिन रोकेर अनि राष्ट्रिय सङ्घको छलफलमा गइसकेपछि हामीलाई चाहिँ दर्ताका लागि केही त्यहाँ सिफारिस पनि गरिसकेका छ दर्ता समिति निर्वाचन समितिले। भनेपछि अब के स्पष्ट छ, के प्रश्न देखिया छ भने अहिलेको भनौँ न सत्तासीन पार्टी र त्यसको निकटका सङ्गठनहरूले यो निर्वाचन चाहिँ भाँड्न चाहिरहेका छन्। किन भाँड्न चाहिरहेका छन् भनेपछि अन्तर्राष्ट्रिय क्रान्तिकारीको नेतृत्वको अहिलेको जो हाम्रो संयुक्त विद्यार्थीको प्यानल जित सुनिश्चित भइसकेपछि उनीहरू सत्तामा भएर पनि अहिले चाहिँ आत्तिलिएका छन्, एकदम भनौँ न हतोत्साहित भएका छन् कि होइन उहाँसँग नै सत्ता छ, सम्पूर्ण चिज उहाँसँग छ र पनि उहाँ निर्वाचन हार्ने सुनिश्चित भइसकेपछि किन निर्वाचन भन्ने जस्तो उहाँलाई लागेको स्पष्ट देखिन्छ। जुन हिजोको चाहिँ उहाँले चाहिँ जो भनौँ न एकछिन हामीलाई छलफल छन्, एकछिन हामीले चाहिँ के कुरा राख्न पाउनुपर्छ भनेर पछि चाहिँ त्यो समय होइन लम्ब्याउँदै जाने र हिजो चाहिँ त्यो हुन नसकेपछि अब होइन यो समय कुनै पनि एकदम पाबन्दी छ, 14 गते भनेपछि त समय पनि छैन प्रचार प्रसार गर्नका लागि। त्यो बहानाले जसरी भए पनि 14 गते नहुन दिने वातावरण पटक पटक भनौँ न विभिन्न तरिकाले यो या त्यो बहाना उहाँले गरिसकेपछि अहिले चाहिँ निर्वाचन चाहिँ तपाईँको अनिश्चित नै बनेको छ। त्यो बहानाले
तपाईँहरूले यो निर्वाचन हुनु पूर्व नै एउटा खालको गठबन्धन गरेर होइन यो पाँच पाँचवटा सङ्गठन तपाईँको चुनाव हारिन्छ भन्ने डरले हो या के हो?
यसमा चुनाव हारिन्छ या जितिन्छ त्यो विषय हामीले साइड राखेका थियौँ, किनकि टियुको निर्वाचन पनि हेर्दै गयो भने अखिल क्रान्तिकारी जहाँ आफ्नो वर्चस्व छ, जहाँ आफ्नो सङ्गठन छ त्यहाँ चाहिँ दर्ता गरेका छौँ, उम्मेदवार दर्ता गरेका छौँ र त्यहाँ चाहिँ हामी निर्वाचन गरेका छौँ। जुन ठाउँमा अखिल क्रान्तिकारी भनौँ न कमजोर छ त्यहाँ सङ्गठनको अवस्था कमजोर छ, हामी त्यहाँ सङ्गठन उम्मेदवारी पनि दर्ता गरेनौँ, हामी कुनै बाधा अवरोध पनि गरेका छैनौँ। चाहे तपाईँ महाकाली नगरपालिका उता दोधराचार्य नगरपालिकाको भानु क्याम्पसको कुरा गर्ने हो, चाहे बेलडाँडीको रौलेश्वर क्याम्पसको कुरा गर्ने हो, होइन, अखिल क्रान्तिकारी तालाबन्दी गर्थ्यो, हारको मानसिकताबाट भाग्थ्यो भने त्यति बेला पनि गर्न सक्थ्यो। बरु कहीँ कतै अवरोध सिर्जना हुन्छ भने त्यसलाई चाहिँ खुलाउनमा पहल गरेका थियौँ हामीले र त्यो गरिएको पनि जुन सिद्धनाथ विज्ञान क्याम्पसको उदाहरण हेर्दा पनि हुन्छ। र अर्को कुरा, गठबन्धन किन गरियो अथवा हारको मानसिकता होइन, त्यो होइन। के थियो भने विगतमा पनि स्वबियू निर्वाचन हुँदै गर्दाखेरि अन्य सङ्गठनहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ तालाबन्दी गराइदिने विभिन्न गरेर त्यो बहानाबाट र त्योबाट चाहिँ उहाँलाई मुक्त गराउनका लागि र एउटा भनौँ सहअस्तित्वका लागि पनि र अन्य सङ्गठनसँगको सहकार्यलाई पनि निरन्तरताका दिनका लागि पनि हामीले चाहिँ यो गठबन्धन गरिएका कुराहरू। यदि कमजोर हुन्थ्यो भने हाम्रो सङ्गठन अन्तर्राष्ट्रिय क्रान्तिकारीको चाहिँ सुदूरपश्चिममा महिलासहित हाम्रो चाहिँ अध्यक्षको रूपमा अथवा सभापतिको रूपमा प्रतिस्पर्धा गर्न सक्ने खालका हाम्रा उम्मेदवारहरू हुन्छन्। हाम्रा भनौँ त्यस्तै सचिवका उम्मेदवारहरू, त्यस्तै कोषाध्यक्षका उम्मेदवारहरू छन्। हाम्रा उम्मेदवारहरूका भनौँ न उहाँका इच्छा आकाङ्क्षालाई पनि भनौँ न हामीले एक हलसम्म भनौँ न तिनलाई सहमतिमा ल्याएर यो गठबन्धन गरेर संयुक्त गठबन्धन बनाएर चाहिँ हामी अगाडि बढ्नु कारण मुख्य कारण के हो भने निर्वाचन सुनिश्चित हो। हार जितको मानसिकता भन्दा पनि हार्ने जित्ने आफ्नो ठाउँमा छ। विद्यार्थीको संस्था स्वबियू संस्था स्थापित गर्ने भने भोलिका दिनमा एक्लै पनि चुनाव लड्नका लागि अगाडि बढ्न सक्ने एउटा वातावरण बन्छ भनेर चाहिँ हामीले गठबन्धन गरिएका कुरा हो। तपाईँको छानबिन गर्ने र छानबिनका लागि प्रशासनलाई सिफारिस गर्ने भन्ने जुन विश्वविद्यालय प्रशासनले त्यहाँको निर्वाचन समितिले गरिसक्दा पनि पुनः ती साथीहरूले होइन पहिला चाहिँ निर्वाचन के अरे यो छानबिन हुनुपर्छ र कारवाही गर्नुपर्छ अनि मात्रै चुनाव गर्नुपर्छ भनेर अनि जुन दुवै चरित्र प्रस्तुत गरिराख्नु भएको छ, खास गरी अहिले पछिल्लो समय नेकपा एमालेका साथीहरूले जो कुरा उठाइराख्नु भएको छ यो स्वाभाविक छैन, किनकि अघिल्लो बैठकमा एउटा कुरा गर्ने र अहिले आएर अर्को कुरा गर्ने यो शोभनीय हुँदैन। हामी भन्छौँ अझै पनि समय के अरे निर्वाचित गर्नु के अरे स्वबियू निर्वाचन गर्नुपर्छ र स्वबियू निर्वाचनमा चाहिँ हामी स्वबियू निर्वाचन हम्मिनको लागि हामी तयार छौँ।